जाउँ बालौँ दीप त्यहाँ जहाँ अझै अँध्यारो छ। यही भनाइलाई आत्मसात गर्दै सञ्चालनमा रहेको जनजाति कल्याण आश्रम नेपालको आमाको माया छात्रावासले दुर्गम क्षेत्रमा जनजाति समुदायका गरिब तथा अति विपन्न परिवारका बालबालिकालाई संस्कार सहितको शिक्षा दिइरहेको छ। शिक्षा क्षेत्रको पहुँचबाट टाढा रहेका सयौं बालबालिकाहरूलाई निशुल्क रूपमा शिक्षा प्रदान गर्दै आएको आमाको माया छात्रावासको धनगढी शाखामा अहिले विभिन्न समुदाय र फरक उमेरका गरी 25 जना बालबालिका रहेका छन्। त्यहाँ बस्दै आएका विद्यार्थीले बिहानै उठेर प्रार्थना गर्ने, भजन गाउने, खाना बनाएर खाएर स्कुल जानेदेखि उनीहरू सबै क्षेत्रमा आफै आत्मनिर्भर छन्। आमाको माया छात्रावासमा बस्दै आएका विद्यार्थीको धारणा हेरौँ।
नमस्कार, मेरो नाम चाहिँ कुशल रोकाया, मेरो घर चाहिँ मुगु। मलाई चाहिँ आमाको माया छात्रावासमा बसेको 5 वर्ष भयो। मलाई चाहिँ एकदमै राम्रो लागेको छ। यहाँ सानो हुँदाखेरि चाहिँ एकदमै संस्कार यहाँ हामीले चाहिँ बिहान उठेदेखि साँझसम्म हाम्रो चाहिँ यतिखेर उठ्ने, यतिखेर खाना खाने भन्ने हाम्रो चाहिँ टाइम टेबल हुन्छ। हामी चाहिँ बिहान 5 बजे उठेर अनि पूजासुजा गरेर सरसफाइ गरेर हामी आफ्नो सरसफाइ हामीहरू सबै आफै आफै गर्छौँ र खाना पनि हामी आफै पकाउँछौँ अनि सबैजना मिलेर बस्छौँ। अनि यहाँको शिक्षा चाहिँ हामी सरकारी स्कुलको बोर्डिङ स्कुल पढ्नुहुन्छ अनि हामीहरू यहाँ चाहिँ सबैजना मिलेर बसेका छौँ। मलाई यहाँको माहौल चाहिँ एकदमै रमाइलो छ, यहाँ राम्रो छ। म यहाँ आइसकेपछि हामीलाई यहाँ संस्कार सिक्यो, देशभक्तिको कुराहरू सिकियो। यता आइसकेपछि आफूभन्दा ठुलो र आफूभन्दा सानोलाई कस्तो संस्कार गर्ने कुराहरू सिकियो।
नमस्कार, मेरो नाम तिलक बुढा मगर, म कक्षा 8मा पढ्छु। मेरो घर चाहिँ डोटी। म पहिला गाउँमा हुँदाखेरि चाहिँ के अरे स्कुल जान हाम्रो त टाढा लाग्ने थियो। अब घर गाउँमा हुँदाखेरि साथीहरू भाइसँग लागेर यस्तो नराम्रो बोल्ने, यस्तो नराम्रो कुराहरू खाने गर्ने थियो। यहाँ आएर आफूभन्दा ठुलोसँग कसरी बोल्ने भनेर अनि सिकेँ। अनि संस्कारहरू यहाँ आफूभन्दा ठुलोलाई कस्तो व्यवहार गर्ने, सानोलाई कस्तो गर्ने भनेर, अनि त्यसपछि अब आफूभन्दा ठुलाहरू आइसकेपछि सम्मान कसरी गर्ने भन्ने कुरा सिकेँ। साथै यहाँ पढाइ पनि सिकेँ मैले। त्यहाँ गाउँमा त्यो पढाइ पढ्नलाई स्कुल टाढा टाढा जानुपर्ने थियो, यहीँ आफ्नो यहाँ नजिक ठाउँमा।
मुलुकमा सबैभन्दा पिछडिएका वर्गमा रहेका दलित तथा जनजाति बालबालिकालाई शिक्षामा पहुँच होस् भन्ने उद्देश्यले सञ्चालनमा आएको छात्रावासमा शिक्षा मात्रै होइन, संस्कार पनि धेरै रहेको छ। त्यहाँ बस्दै आएका विद्यार्थीले बिहानै उठेर प्रार्थना गर्ने, भजन गाउने गर्ने गरेको आमाको माया आश्रम धनगढीका अध्यक्ष शारदा शाहले बताइन्। आमाको माया छात्रावासले सनातन धर्मलाई विद्यार्थीको जीवनमा लागू गर्ने प्रयास गरेको बताएकी छन्। पछिल्लो समय मुठीदान रोकिएको हुँदा छात्रावास सञ्चालनमा केही कठिनाई आएको शाहले बताइन्। शिक्षाको माध्यमबाट सही र गलतको निर्णय लिन सक्ने क्षमता छात्रावासका विद्यार्थीमा रहेको उनको बुझाइ छ।
आमाको माया धनगढीमा सुरु भएको 2062-63 सालदेखि सुरु भयो। सुरु हुँदाखेरि हामीले एउटा सानो घर भनेको अब झुपडी घर लिएको थियौँ भाडामा, त्यसको 1000 रुपियाँ महिना तिर्थ्यौँ। अनि सुरुबाट हेर्दाखेरि योगेन्द्र चन्द हाम्रो संरक्षक योगेन्द्र दाइले त्यहाँ हेर्नुहुन्थ्यो। स्पेसली पहिला कोभिडभन्दा अगाडि चाहिँ मुठी दानबाट हामी सर्भाइभ गर्थ्यौँ। 200 घरमा मुठी दानको लागि ब्यागहरू दिएको थियौँ। त्यहीबाट मान्छेहरूले दिनको 1 रुपियाँ अनि आफूले खाने अनाजबाट एक मुठी दाल, एक मुठी चामल छुट्याउनुहुन्थ्यो। प्रत्येक बच्चाले खाना पकाउनेदेखि लिएर यो सरसफाइ पनि बच्चाहरूले आफै गर्छन्। त्यो किन गरिएको भनेपछि हामीले सुरुबाट गर्न सिकाएनौँ भने ठुलो भइसकेपछि हामीलाई गर्न रहर पनि लाग्दैन, हामीलाई गर्ने चासो पनि हुँदैन। त्यसले गर्दाखेरि सानो बच्चादेखि ठुलो बच्चासम्मलाई पालै पालो कामहरूको विभाजन गरेर हामीले त्यसरी राखेको हुन्छौँ। त्यही अनुसारले उनीहरूले गरिरहन्छन्, डेली रुटिन त्यही हुन्छ। अहिले भर्खरै नगरपालिकाले 20 लाखको टेन्डर आह्वान गरेको छ त्यो माथिको तला थप्नलाई। त्यो भयो भने चाहिँ हामीले बच्चा थप्न सक्छौँ र हामीसँग बस्ने ठाउँ राम्रो भयो भने अन्य चिजहरू बच्चाहरू थप्ने कुरा हुन्थ्यो र बच्चाहरू थप्दै गयो भने अब भनौँ एक हिसाबमा हामीले संस्कार दिइरहेछौँ। शिक्षा मात्र होइन, शिक्षा स्कुल हामी त संस्कार दिने ठाउँ हो यो। त्यसले गर्दा संस्कारित बच्चा जब धेरै उत्पादन गर्न सकेको भए हामीले जुन समाजमा अहिले देखेको छ ड्रगको धेरै ऊहरू देखिरहन्छ, इन्सिडेन्टहरू देखिरहन्छ, कमसेकम त्यस्तो नदेखिन्थ्यो कि केही सुधार हुन्थ्यो कि समाजलाई भन्ने एउटा आश लागिरहन्छ।
सरकारले गर्न नसकेका कामहरू जनजाति कल्याण आश्रम नेपालले गर्दा समेत सरकारको तर्फबाट कुनै सहयोग हात अघि बढेको देखिँदैन। हाम्रो समाजमा पछिल्लो समय समाजसेवा नाम तथा व्यक्तिगत स्वार्थका लागि हुने गरेको पाइएको छ। कोहीले भने राजनीतिक स्वार्थका लागि समाजसेवा गर्ने गरेका छन्, तर यस्ता समाजसेवीहरू पनि छन् जसले निस्वार्थ भावनाले केवल समाजको कल्याण गरिरहेका छन्। सनराइज टिभी न्युजका लागि महेश बडु र सुदीप थापाको रिपोर्ट।